छ नि, तपाईँले हिजोको न्युज त सुन्नुभयो होला, यो देशमा के भएको कि यस्तो है?
त्यही त सर, यो दिनानुदिन यो विकृतिहरू फैलिँदै गइरहेछ, यस विषयमा खै केही बुझ्नै सकेको छैन क्या सर।
त्यही त सर, हेर्नु न, अब हेर्नुहोस्, बारम्बार बलात्कारको घटनाहरू घटिरहेछ, न कसैले न्याय पाएछ।
त्यही त सर, यो खै के बुझ्न, यो राजनीतिक दलहरूको यसमा समावेश भन्छन् के भन्छन्, यो केही बुझ्नै नसकिने कुराहरू दिनानुदिन घटना घटिरहेछ। यसलाई रोकथामको लागि चाहिँ केही कुराहरू चाहिँ हामीले पनि पहल गर्नुपर्ने ठाउँबाट हामीले नसकिरहेको जस्तो भइरहेछ क्या सर।
त्यही त, हेर्नुहोस् न, अब यत्रो घटना घट्दा पनि सरकार एउटा मूकदर्शक बनेको हो कि भन्ने जस्तो मलाई चाहिँ भान भएको छ है। हेर्नुहोस् है, किन भन्नु, अब विभिन्न ठाउँमा घटना घटाएको छ, सरकारले कारवाही गर्छौँ भनेको छ, पीडितलाई न्याय दिलाउँछौँ भनेको छ, तर खोइ त त्यो बोली मिसिमी जस्तो लाग्छ मलाई सर यो खोइ।
एकदम एकदम।
ल त आफै गर या केटा हो। त्यो हाम्रो कलेजमा एउटा नयाँ केटी आएको थियो नि, त्यसको नाम के रहेछ?
भन भन भन। त्यो कुन चाहिँ कुन चाहिँ कुन चाहिँ कुन चाहिँ भन् त,
त्यो अग्ली अग्ली राम्री राम्री छ त।
कुन चाहिँ हो? यहाँ लान यार सकिसक्यो।
हो र केटा हो,
ल छिटो तान्न यार, मलाई त यो तिरिमिरीले पुग्दै पुगेन हौ।
त्यो केटीको नाम चाहिँ के रहेछ भन्न केटा हो?
हेर्नुहोस् सर, यो घटनामा मलाई लाग्छ हाम्रो युवा केटाहरू छ नि, जुन त्यो टिनेज केटाहरू जुन अहिले चाहिँ यहाँ ठाउँमा गाँजा भाङ धतुरो खानेहरू छन्, तिनले गर्दा पनि बढी घटना घटेको हुन्छ है सर।
हो
यो मलाई चाहिँ त्यो लाग्छ है।
हो हो, मलाई पनि पक्कै पनि त्यस्तै हाम्रो त्यही भइरहेछ नि, केटाहरूले अहिले एकदम उयो गरिरहेछ होइन। ल त्यहाँ हेर्नु त सर, केटाहरू के गरिरहेछ हेर्नु त, त्यहाँ हेर्नु त, त्यहाँ पनि पुरै गाँजा खाइरहेछ जस्तो छ नि केटाहरू पुरै बसेर।
लु सर, यिनीहरू पक्कै पनि गाँजा खाएर बस छोडिदिउँ, हामी यता जाउँ सर।
कहाँ सर, हामी जतिको मान्छेले त्यसो भनेर हुँदैन नि, के गर्दैछन् केटाहरू गएर बुझौँ होइन, त्यो यसो सम्झाउने प्रयास गरौँ न।
होइन
त्यस्तै गरिरहेछ भने हामीले त्यसो गरेर त हुँदै हुँदैन नि सर,
होइन सर, फेरि अहिलेको केटाकेटी खाइरहेको हुन्छ पुरा, अहिले हामीलाई नै आइलाग्यो भने के गर्ने सर?
त्यस्तो भनेर हुँदैन नि सर। गएर हामी यसो सम्झाउँ न, सक्दो प्रयास त गर्नु पऱ्यो नि, हामीले नै त्यसो गऱ्यौँ भने त गाह्रो भइहाल्छ नि।
लु जाउँ सर, जाउँ जाउँ।
होइन है धर्मे, तैँले त्यो केटी भने चाहिँ कुन चाहिँ केटी भन् त छिटो।
होइन, मैले तँलाई हिजो कलेजमा पनि देखाइनँ, त्यही केटी हो क्या।
होइन कुन चाहिँ?
त्यो के त्यो माथि बजारमा डुलिन्छ नि यार, हिजो छोटो कटु लाएर कुदिँदै थियो नि।
खतरा छ त ऊ देखिन।
ए आमामा, त्यो केटी त हो यार, बुलेट छ यार।
नम्बर पाइस् भने मलाई नि सेयर गरे केटा हो।
के गरिरहनु भएको छ भाइहरू, घर कता हो तपाईँहरूको?
या तपाईँहरू चाहिँ को हो? हाम्रो घर किन चाहियो तपाईँहरूलाई? जहाँ भयो नि जो भयो नि तपाईँहरूलाई किन चाहियो त?
त्यही त, हाम्रो घर जहाँसुकै होस् त तपाईँलाई चाहिँ किन मतलब?
डिस्टर्ब नगर्नु यार हामीलाई।
होइन भाइहरू, तपाईँहरू यतिको उमेरमा यसरी पाखा पाखा बसेर के अरे गाँजा खाएर आजको देशको कर्णधार होइन, भोलि तपाईँहरूले नै देश बनाउने हो, तपाईँहरू यसरी गरेर चाहिँ देश कसरी बन्छ भाइ?
त्यही त भाइहरू, हेर तिमीहरूको उमेर भनेको अहिले यसरी कुलतमा फस्ने, यसरी चाहिँ दुनियाँ बलात्कारको कुरा घटनाहरू घटिरहेको छ। तिमीहरू जस्तै युवाहरूले चाहिँ यो कुरा नबुझेर देशमा अशान्ति हुन गएको, बलात्कारको घटनाहरू, महिला हिंसा, बाल हिंसा हुन गएको चाहिँ यो कारणले हो। त्यो भएको कारणले तिमीहरूको उमेर भनेको चाहिँ अहिले पढ्ने र मेहनत गर्ने उमेर हो, भविष्यमा केही तिमीहरू बन्ने उमेर हो है भाइहरू।
ए जो भयो भने तपाईँलाई चाहिँ किन चाहियो त, छोडिदिनुहोस् न अनि।
त्यही त यार, यो त हाम्रो नैसर्गिक अधिकार हो यार।
त्यो त हामीलाई सम्झाउने तपाईँहरू को? हामीले तपाईँहरूको घरको के खाइदिएको छौँ? हामी जे जस्तो।
के तपाईँको गोजीको बुढोहरू ल्याङ ल्याङ नगरौँ ल, फेरि म अहिले उठेर हानिदिनु नपरोस् नि।
होइन भाइहरू, आवेशमा नआउनुहोस् न। तपाईँहरूले त अरूलाई अप्ठ्यारो परेको बेलामा सहयोग गर्नुपर्छ, महिलाहरूको कुरा काट्ने होइन। महिलाहरूलाई विभिन्न ठाउँमा अप्ठ्यारो परेको हुनसक्छ, अप्ठ्यारो परेको बेला सहयोग गर्नु पर्यो। एक्लै डोक्ले भेट्दाखेरि तपाईँहरूले उहाँलाई आक्रमण गर्ने होइन, कसरी सेफ साइड गरेर उहाँलाई गन्तव्यमा पुर्याउन सकिन्छ त्यो सहयोग गर्नुपर्छ तपाईँहरूले। के कसो प्रमितजी?
पक्कै पनि तपाईँहरूले अब यसरी गरेर कहाँ हुन्छ भाइहरू, तिमीहरूले बुझ्ने प्रयास गर्नु पर्यो। कमसेकम तिमीहरूले यत्तिको पढ्दैछौ, पढाइलाई अगाडि बढाउनु पर्यो। हेर त अमेरिकाको राष्ट्रपतिलाई हेर, नेपालको पनि ठुलो ठुलो व्यक्तिहरू हेर, उदाहरणीय व्यक्तिहरू। तिमीहरू जस्तो हिजो गाँजा खाएर हिँडेको भए, यसरी तिमीहरू जस्तो चाहिँ कुलतमा फसेको थियो भनेदेखि उहाँहरू त्यो सफलतामा पुग्ने नै थिएन नि भाइहरू। त्यो भएको हिसाबले हामी सफलतामा पुग्नु छ भनेदेखि अहिलेबाट नै मेहनत थाल्नुपर्छ र त्यसरी हामीले नकारात्मक कुराहरूलाई कहिल्यै पनि आफ्नो दिमागमा दिनु हुँदैन।
भन्ने चाहिँ हाम्रो सल्लाह भाइहरूलाई है।
हेर्नुहोस्, तपाईँ हाम्रो पनि चेलीबेटीहरू छन् होइन, तपाईँको आमा दिदी बहिनी हामी सबैको छन्, हो कि होइन भन्नुहोस् त? उनीहरूलाई पनि यदि हाम्रो चेलीबेटीलाई कसैले त्यसो गरेको पाइएमा तपाईँलाई चित्त बुझ्छ? बुझ्दैन नि। हो, त्यस्तै हो, सबै चेलीहरू चाहिँ हामी सबै दाजुभाइको चेलीहरू नै हुन्। त्यो भएको हुनाले आफ्नो चेली सम्मान अरू चेलीहरूलाई पनि हामीले सोच्नुपर्छ र परेको बेला सहयोग गर्नुपर्छ।
टोप्रे झुप्रे दाईहरूको कुरा चाहिँ ठिकै हो यार, मलाई चाहिँ ठिक लाग्यो, तिमीहरूलाई के लाग्यो भन त केटा हो।
हो यार, हो ठिक छ यार, ठिक छ।
होला ठिकै जस्तो लाग्छ मलाई, ठिकै हो। मैले भन्ने नि त के भयो
अहिले कुरा बुझे जस्तो लाग्यो मलाई। तपाईँहरू जतिको मान्छेले यसरी कुरा बुझेदेखि भोलिको हाम्रो होइन देश परिवर्तन, देश हाँक्ने मान्छे भनेको तपाईँहरू नै हो। यतिको बुझिसकेपछि त भोलि नेपाल कसो नबन्ला। ल भाइहरू, तपाईँले राखेको हातमा लिएको त्यो चिजहरू सबै फालिदिनुहोस् त,
हो यार केटा, फालो फालो
हो ल फालो भाइहरू।
होइन, फाल्नु र।
फालो फालो फाल न यार, के राखिरहेको यो पनि हो साली हामीलाई बिगार्ने।
फालिदिनु फाल।
ल यत्तिको ज्ञानी भाइहरूले कुरा नबुझेर यसरी कुलतमा फसिरहनु भएको थियो, एकदम खुसी लाग्यो। अब अर्को पटक भेट्दाखेरि हामीसँग राम्रो तरिकाले बोल्ने, हामीले यस्तो तपाईँहरूलाई देख्न नपरोस्। ल अहिलेको लागि हामी छुटौँ, तपाईँहरूको आफ्नो घर घरतिर जाने। ल ल भाइ,
हस्
ल ल है त भाइहरू, ल राम्रो पढ्नु होला।
ल ल
हस्
अब अरूलाई पनि यसो गर्यो भने चाहिँ नगर्नु भन्नुहोस् है। ल ल ल हुन्छ है।
ल ल ल भाइहरू है। ल ल ल
सर, त्यो कार्यक्रम चाहिँ हामीले एकदम मजाले तयार गर्नुपर्छ। त्यो बोलाउने को कसलाई होला कि?
होइन, त्यो कार्यक्रम एकदम भव्य रूपमा नै गर्ने।
छिटो जाउँ साथी हो, बाजे चिकित्सै हुनुहुन्छ अरे, भरे बेलुकासम्म चाहिँ नि जसरी हस्पिटल पुऱ्याइसक्नुपर्छ।
ओहो दाईहरू नमस्कार।
नमस्कार भाइहरू।
ओहो, अस्ति हामीले भेटेको भाइहरू होइन?
अनि भाइहरू के कामको लागि कता आपतमा जस्तो छ?
हामी चाहिँ त्यहाँ हिजो बाजे घाँस काट्ने क्रममा लड्नु भएछ, अनि तत्काल हस्पिटल लाने भएर हामी चाहिँ बाजेलाई लिन जाँदैछौँ।
ल एकदम राम्रो कुरा, भाइहरू यति धेरै सुध्रिन्छौ भनेर चाहिँ हामीले सोचेको पनि थिएनौँ। ल एकदम खुसी लाग्यो, यस्तै राम्रो कामहरू चाहिँ गरेको आगामी दिनहरूमा पनि हामीले भेट्न पाइयोस् है त। ल खुसी लाग्यो, ल भाइहरू छुटौँ।
ल भाइहरू, पर्सि हाम्रो कार्यक्रम छ, आउनु पर्यो है, हाम्रो निम्तो है तपाईँहरूलाई।
ल है ल ए ल हाम्रो कार्यक्रममा पनि है त।
ल ल है त, ल ल ल ल है, ल ल ल है त, ल ल ल है, ल
ल ल ल ल है।